२०७८ साल असार १ गते आएको बाढीले गर्दा सयौं घर बाढी संगै बगेका छन् भने त्यो बाढी संगै हजारौको खुसि आशु पनि बाढी संगै बगेको छ। सबैभन्दा राम्रो पक्ष भनेको यति ठुलो प्राकृतिक प्रकोपमा धेरैजना पहिलेनै सतर्क भएर ज्यान जोगाउन सफल हुनुभयो। तर बाढीले वर्षौंदेखि कमाएको धौ धौ जोडिएको सबै सम्पत्ति लिएर गयो। कति फ्यामिलीले आफ्नो परिवारको सदस्य गुम्नु पर्दाको पीडा आफ्नै ठाउँमा छ। यस बाढीमा ज्यान गुमाउनुहुने सम्पूर्णमा हामी भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। आफ्नै अगाडि बाढीले आफ्नो घाँस र बाँसको थलो बगाएर लगेको देख्दा मन रुनु त आफ्नै ठाउँमा छ, तर बैंकबाट ऋण लिएर बनाएको घर जमिनमा भाँसिँदा जुन मानसिक तनाव छ त्यो कसले हेर्ने? घाँस बाँस र कपासको लागि लड्ने बेलामा पर्ने मानसिक तनावलाई ध्यानमा राखेर हामी सबैले आआफ्नो तर्फबाट जति सहयोग गर्न सक्छौँ गरौँ। राहतको नाममा काम गर्ने विभिन्न सङ्घ संस्था, नेपाल सरकार सबैले आशा छ पूर्ण रूपमा जसलाई वास्तविक दुःख परेको छ उसलाई हेर्नुहुनेछ। यदि हामीमध्ये कोही मद्दत गर्न चाहन्छौँ भने आफू स्वयं त्यही ठाउँमा गएर सम्बन्धित मान्छेलाई भेटेर मद्दत गरौँ। यदि आफू स्वयं मद्दत गर्न नआउने खण्डमा आफ्नो विश्वासिलो मान्छेलाई पठाऊ। आफूले गरेको मद्दत सही ठाउँमा पुग्यो कि पुगेन एकपटक कृपया बुझ्ने कोसिस गरौँ। यति बेला घाँस बाँस कपासको मद्दत सँगसँगै हौसला, प्रेरणा, माया र सब ठिक हुन्छ है भन्ने विश्वास राख्ने, हिम्मत नहार भन्दै एउटा हौसलाको जरुरत छ। हाम्रो नेपाल र यहाँ आउने प्राकृतिक प्रकोपले वर्षौनी हुने घटना र यस घटनाले पार्ने असर अनि हामी नेपाली जो सधैँ यस घटनाको शिकार हुन्छौँ, आखिर कहिलेसम्म? के यसको कुनै वैकल्पिक उपाय छ?